कसैको साँचो मित्रता भनेको जीवनको सबैभन्दा ठूलो धन हो। यस कथामा हामीले दुई साँचो साथीको बारेमा जान्नेछौँ। एक पटक पहाडको छेउमा एउटा सानो गाउँ थियो। त्यस गाउँमा राम र श्याम नामका दुई साथी बस्दथे। उनीहरू बचपनदेखि नै मिल्ने थिए। जे गर्दा पनि उनीहरू सँगै रहन्थे। एक दिन उनीहरू जङ्गल घुम्न जाने निर्णय गरे। जङ्गलको बाटो घना र सुनसान थियो। उनीहरू हाँस्दै र गफ गर्दै अघि बढिरहेका थिए। तर केही समयपछि उनीहरूको सामना एउटा ठूलो भालुसँग भयो। श्यामले डरले रुख चढ्न थाल्यो, तर रामलाई भने रुख चढ्न आउँदैनथ्यो। राम अत्तालियो, तर उसले याद गर्यो कि भालुले मरेको मान्छेलाई केही गर्दैन। त्यसैले रामले दिमाग लगायो र तुरुन्तै जमिनमा लडी सास रोक्दै मरेको जस्तै गर्यो। भालु रामको छेउमा आयो। उसले रामलाई नजिकबाट सुँघ्यो र केही नदेखेझैँ गरी बाटो लाग्यो। जब भालु जङ्गलको अर्को कुनामा पुग्यो, श्याम रुखबाट तल झर्यो। श्यामले हाँस्दै सोध्यो, भालुले तिमीलाई कानमा के भन्यो? रामले मुस्कुराउँदै जवाफ दियो, भालुले भन्यो कि साँचो साथी त्यही हो जसले खतराको समयमा पनि तिमीलाई छोड्दैन। श्याम लाजले चुप लाग्यो। त्यो दिनदेखि श्यामले सिक्यो कि साँचो मित्रता केवल शब्दले होइन, कामले प्रमाणित हुन्छ।